दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलामा छौँ। तपाईँहरूले फ्रेममा एकजना नारीलाई देख्न सक्नुहुन्छ। यति बेला उहाँ चाहिँ करिब करिब 60 दिनको आसपास चाहिँ यो माइतीघर मण्डलामा धर्ना बस्नुभएको रहेछ। उहाँको हातमा छुवाछुत बन्द गर भनेर लेखिएको पम्पलेट छ। खास उहाँहरू पछिल्लो समय नेपाली समाजमा चाहिँ जातीय विभेद जो भइरहेको छ यसको विरुद्धमा चाहिँ उहाँहरू यति बेला माइतीघर मण्डलामा बस्नुभएको रहेछ। यही विषयमा र अहिलेको सरकारले गरेका गतिविधिहरूको विषयमा उहाँसँग केही छोटो संवाद गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेलो, नमस्ते, हजुरको परिचय?
म अन्जु कुमारी विश्वकर्मा, घर कालीकोट।
कालीकोटदेखि यहाँ आउनुभयो। कति दिन भयो तपाईँ यहाँ ठ्याक्कै धर्ना बसेको?
61।
61 दिन भयो। 61 दिनदेखि तपाईँ यहाँ धर्ना बसिरहनु भएको छ। जातीय छुवाछुत अन्त्य गरौँ, समानतामूलक समाज निर्माण गरौँ भनेर लेखिएको। समानतामूलक समाज निर्माण भएको छैन। गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल होइन। अहिलेको त बालेन सरकार, जनमुखी सरकार, दलितको सरकार, गरिबको सरकार, विमुखीको सरकार भनिरहेको।
यस्तो छ, समानतामूलक समाज भइदिएको भए हजारौँ दलितहरू मर्नु पर्थेन।
होइन, बस्ने हो।
हामी दलितहरू पीडित छौँ भनेर माइतीघर मण्डलामा धर्ना बस्नु पर्थेन। त्यो भएको हुनाले छुवाछुत बन्द गर भनेर मैले एउटा यहाँ ब्यानर समातेको छु। छुवाछुतकै कारणले दलितहरूका हजारौँ मान्छेहरू मर्नु परेको छ। मेरै कालीकोटमा मना सार्की जस्ता मान्छेहरू दलितकै कारणले निरूपिका जस्ता मान्छेहरू मर्नु परेको छ। म आफैले पनि जातीय विभेद भोगेको मान्छे हो, होइन। कर्णाली प्रदेशको कालीकोट जिल्ला भनेपछि त्यो जिल्लामा मैले जातीय विभेद कति भोगेँ होला। काठमाडौँमा त यतिको छ भने कालीकोटमा
तपाईँ यसरी तपाईँले अहिले बोलिरहनु भएको छ, यही तपाईँको अभिव्यक्ति मैले सार्वजनिक गर्दाखेरि कमेन्ट बक्सहरूमा आउँछ होइन, दलितका एजेन्डाहरू, दलितका मागहरू, दलितका हक अधिकारका कुराहरू संविधानमा लेखिएको छ। पूर्ण रूपमा आफूले आवाज उठाउने पनि सम्बन्धित निकायमा जाने भने कानुन मिल्छ, के खान यहाँ होइन न्याय मिल्छ, के खान माइतीघर मण्डलामा जानु पर्यो, के खान मिडियामा जानु पर्यो भनेर पनि कतिपयले सामाजिक सञ्जालमा तपाईँकै भिडियोको पनि प्रतिक्रिया दिनुभएको छ कि।
त्यो यस्तो हुन्छ, हामीले संविधानमा छ, लेखेको छ, संविधानमा भएको कुरालाई कार्यान्वयन गरिदिनु पर्यो राज्यले। अहिलेसम्म राज्यले किन कार्यान्वयन गरेको छैन? राज्यले कार्यान्वयन गरिदिएकै भए पनि हामी दलितहरू मर्न पर्थेन होला, यसरी पीडा भोग्नु पर्थेन।
बालेन सरकार आएपछि त सबै पुग्यो अरे के दलितको। हिजो तपाईँ अहिले जसरी माइतीघर मण्डलामा यसरी बसिरहनु भएको छ, हिजोको दिनमा तपाईँको ठाउँमा कसैले नेल लगाएर बस्नु भएको थियो नि त, दलितलाई खै भनेर लेखिएको। अहिले उहाँ सांसद हुनुहुन्छ, सम्भवतः मन्त्री पनि पड्काउन सक्नुहुन्छ उहाँले। उहाँ जस्तो मान्छेहरू गएर अहिले चाहिँ बालेन सरकार आएपछि दलितलाई भयो भन्ने नै भएरै त उहाँ पनि बोल्नु भएको छैन नि। बालेन सरकार तपाईँको सरकार हो,
बालेन सरकार हाम्रो सरकारको भए, दलित समुदायको सरकार भएको भए दलित समुदाय 61 दिनसम्म माइतीघर मण्डलामा धर्नामा बस्नु पर्थेन। बालेन सरकार, अहिलेको सरकारलाई म नेपाल सरकार भन्दिनँ, बालेन सरकार, जेनजी सरकार भन्छन् मान्छेले भन्न त।
गरिदिनु पऱ्यो
बालेन सरकार दलित समुदायको भइदिएको भए, दलित समुदायको सरकार भइदिएको भए 61 दिनसम्म पनि कुनै कुराको सुनाइ नगर्नु भनेको दलित समुदायको सरकार हो होइन नि।
दलित समुदायको होइन। अहिलेसम्म सम्भवतः वादी समुदायदेखि पहिलोपटक बालेन्द्र सरकारले मन्त्री बनायो
सोध्नु न, सोध्नु, कडा कडा सोध्नु।
त्यस्तो कुरा गर्ने
होइन। तपाईँहरूको दलितकै एजेन्डा बालेन सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीले एक नम्बर बुँदामा राखेको छ।
त्यस्तो छ, एक नम्बर मुद्दामा राखेर मात्रै भएन
भनेको बालेन नेतृत्वको सरकार चाहिँ दलितको पक्षमा भएन भन्ने हो नि तपाईँको निष्कर्ष।
हो।
कसरी?
कुनै पनि सरकार छैन अहिलेसम्म दलित समुदायको लागि कुनै सरकारले गरिदिएको छैन।
बालेन मात्रै होइन।
कुनै पनि सरकारले दलित समुदायलाई हेरेको होइन। दलित समुदायलाई हेरेको भए, दलित समुदायको पीडा बुझिदिएको भए अहिले यहाँ यसरी बस्नु पर्थ्यो त? पर्थेन नि। म कालीकोट जिल्लादेखि यहाँ माइतीघर मण्डलामा पुग्नु मेरो रहर हो त? होइन नि।
भनेको
यो त तपाईँहरू यसरी आइराख्दाखेरि रमिता देखाउन आएको भनेर पनि भनिरहन्छ नि।
रमिता देखाउनलाई त कालीकोटमै देखाउँथ्यो होला नि म। तर राज्यले दलित समुदायको कुरा बुझिदिनु पर्यो भनेर माइतीघर मण्डलामा बस्या हो।
माइतीघर मण्डलाबाट विशेष हुन्छ अरे। राज्यले दलितको मुद्दा कसरी संविधानमा छँदैछ, यदि सम्बन्धित निकायमा जाने पनि हुन्छ।
कार्यान्वयन गरिदिनु, संविधानमा छ, संविधानमा लेखेको कुरा पनि त कार्यान्वयन गरिदिनु पर्यो। अहिलेसम्म कार्यान्वयन गरेको भए हजारौँ दलितहरू मर्नु पर्थ्यो त? पर्थेन नि। कालीकोटका निरूपिकाहरू बलात्कार भएर मरेको घटनाहरू आउँदै गर्दाखेरि त्यतिखेर सरकार थिएन त? थियो नि। अहिले पनि त हजारौँ दलितहरू मर्नु परेको छ नि त।
जस्तो रासोपाको सभापतिले संसदमा माफी माग्नु भएको थियो, रवि लामिछानेले सरकारका तर्फबाट माफी मागियो भन्यो, तर तपाईँहरूलाई आजसम्म यत्रो दिन भयो तपाईँहरू माइतीघरमा हुनुहुन्छ, न त भेट्न बोलाउँछ, न त सरकारको प्रतिनिधि आएर यहाँ भेट्छ, न त तपाईँको माग सुनवाई गर्ने कुरामा राज्यको कुनै चासो देखिन्छ।
जातीय विभेदकै कारणले
यसलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
यस्तो छ, माफी मागेर मात्रै भएन। माफी मागेर मात्रै हुने भए त म मान्छेलाई मारेर हिँडौँला, कुटेर हिँडौँला, मैले माफी मागेर हुन्छ त? अनि उसले मान्छेको जिन्दगी फर्किन्छ त? दलित समुदायको पीडा त दलित समुदायको हक र हितको लागि संविधानलाई कार्यान्वयन गरिदिने गरेर संविधान बनाइदिनु पर्यो नि त सरकारले। माफी मागेर हुने भए त मान्छे मारेर हिँड्ने पनि मान्छे माफी मागेर हुन्छ त? हुँदैन नि। माफी माग्नु मात्रै ठुलो कुरा होइन क्या, संविधानलाई संशोधन गरेर हुन्छ या कार्यान्वयन गर्न लगाएर हुन्छ, त्यो त गरिदिनु पर्यो नि त राज्यले, सरकारले गरिदिनु पर्छ कि पर्दैन?
जस्तो बालेन शाह आउँदा पनि सबैको रोजाइको प्रधानमन्त्री होइन, दुई तिहाईको प्रधानमन्त्री हुँदा पनि तपाईँहरू अझ फेरि सडकमै हुनुपर्ने यो परिस्थिति किन सिर्जना भइरहेको छ?
यस्तो छ, दुई तिहाईको सरकार हो, हामीले मान्यौँ, जनताले पठाएकै हो, तर दलित समुदायको लागि भएन भन्ने हो। अरूको लागि थियो होला, पीडित त धेरै छन्, छ होला, थियो होला पहिला पनि, अहिले पनि छ होला, तर दलित समुदायको पीडा यो सरकारले बुझेन किन?
छ होला
बुझ्दैन। दलित समुदायको सरकार होइन, दलित समुदायको सरकार भइदिएको भए अहिले 61 दिनसम्म हामी माइतीघर मण्डलामा बस्नु पर्थ्यो
भनेको संसदको माफी नाटक मञ्चन भयो होइन। त्यसो भए संसदमा मागेको माफी चाहिँ नाटक मञ्चन भयो।
हो। संसदमा माफी मागेर मात्रै भएन, दलित समुदायको पीडा बुझिदिनु पर्यो।
संसदमा माफी माग्ने, माइतीघरमा चाहिँ तिमीहरू
अब त्यो माफी मागेर रोएर कराएर मात्रै हुन्छ त? संविधानलाई संशोधन गरिदिनु पर्छ कि पर्दैन? संविधानमा भएको कुरालाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? माफी मागेर मात्रै ठुलो कुरा होइन नि त, त्यो शिर झुकाए मात्रै भन्ने होइन नि त।
तर तपाईँहरूको आन्दोलन पनि छुट्टा छुट्टै हुन थाल्यो क्या। यहाँनिर एउटा मुद्दा बोकेर बसेको छ, अलिक परनिर अर्को मुद्दा बोकेर बसेको छ, समस्या एउटै छ, जात व्यवस्थाले क्रिएट गरे हो होइन। तपाईँ यहाँ छुट्टै मुद्दा बोकेर बस्नु भएको छ, उहाँ परनिर अर्को मान्छे गएर छुट्टै मुद्दा बोकेर बसेको छ, तर एउटै समस्या हो, जात व्यवस्थाले क्रिएट गरे, जातीय विभेदका कारण घट्या घटना हुन्। तपाईँहरू छुट्टा छुट्टै नेता बन्न हिँडिराख्नु भएको छ, एकले अर्काको अस्तित्व तपाईँहरू स्वीकार्नुहुन्न, मलाई नेता मान्नुपर्छ भन्ने छ नि त तपाईँहरूभित्र त।
होइन, नेता मान्नुपर्छ भन्ने होइन। म अन्जुले भन्नुपर्छ पर्दाखेरि म के भन्न सक्छु भने मलाई नेता मान्नुपर्छ भन्ने होइन, 60 लाख दलितलाई मात्रै मान्छे बनाइदे, मान्छे भएर बाँच्न त्यो सरकार भन्ने मात्रै हो मैले भन्नुपर्दा होइन। तर मैले यो ब्यानर समातेर माइतीघर मण्डलामा बस्दै गर्दाखेरि अर्को उतापट्टि बस्या होला रे, तर उसले उहाँबाट बने
अनि संयुक्त आन्दोलन कहिले हुन्छ क्या? तपाईँहरू नेपालको दलित आन्दोलन यो जात व्यवस्था जुन छ सदियौँदेखिको, यसका विरुद्धमा लड्नका लागि त एकबद्धता आवश्यक छ, तर एक भएर लड्ने दिन कहिले आउँछ?
यस्तो हुन्छ,
के आउँदैन? छुट्टा छुट्टै लडिराख्ने,
आउँछ आउँछ, एक भएर लड्ने दिन पनि आउँछ, हामी लड्छौँ पनि, हामी आइपऱ्यो भने हामी एक भएर लड्न तयार पनि छौँ।
दलितको नाममा राजनीति गर्ने तपाईँहरूले, तपाईँहरूको समुदायमाथिको उत्पीडनका विरुद्ध तपाईँहरू एकजुट भएर सङ्घर्ष गर्नुको सट्टा त्यो उत्पीडनलाई लिएर तपाईँहरू राजनीति गर्ने क्या? छुट्टा छुट्टै पसलहरू थापेर माइतीघरमा छुट्टा छुट्टै बसेर राजनीति गर्ने माध्यम बनाउनु, राजनीति रोटी सेक्ने माध्यम।
यो प्रश्न स्वाभाविक, त्यो प्रश्न गर्नु हजुरले स्वाभाविक कुरा हो, किनभने अहिले यहाँभन्दा पहिला यस्तो भइरहेको छ, यस्तो गरिरहेका छन् भन्नु त्यो स्वाभाविक कुरा हो, मैले माने। तर यो गर्ने त बाध्यता राज्यले बनाइदिएको होइन त।
अब चाहिँ हुँदैन।
हामीलाई यसरी ब्यानर समातेर ठाउँ ठाउँमा उभिने त राज्यले व्यवस्थापन गरिदिएको भए हामी आउँदैन थियौँ नि, हामी माइतीघर मण्डलमा पुग्दै पुग्दैन थियौँ, जरुरै थिएन।
उहाँले भन्न खोजेको पहिला तपाईँहरूमा हुनु पऱ्यो कि एकजुटता खै त, एकजुटता खै भन्नु खोजेको कि
तपाईँ मात्रै होइन कि यहाँ माइतीघरमा कतिवटा दलित छन् भनेको, एउटा दलित एकजुट हुन सक्नु भएको छैन। तपाईँको यहीँ माइतीघरमै कतिवटा दलित छन् भने।
होइन, यस्तो दलित एकजुट हुनलाई हामी प्रयास गर्दैछौँ र हामी एकजुट हुन्छौँ पनि होइन, तर
एकजुट त छैन भन्नु खोजेको। हो, पहिला तपाईँहरू बलियो हुनुभयो भने राज्यलाई तपाईँहरू झझकाउन सक्नुहुन्छ नि त होइन?
हामी एकजुट हुन्छौँ, हामी हुन्छौँ र हामी प्रयास गर्दैछौँ। हामी एकजुटै नहुने भन्ने होइन, तर यस्तो कुरा छ, एउटा उताबाट उता उठाएको कुरा छ नि, त्यो एउटा छ, यता उठाएको कुरा एउटा छ, ब्यानर पनि त देखिराख्नु भएको छ हजुरले, छ एउटै हो,
उद्देश्य एउटै छैन,
तर क्रिएट गरे त त्यही जात व्यवस्थाले होइन र,
त्यसैले होइन।
जात व्यवस्थाले हो र
अनि त्यसको जडो त एउटै हो फेरि, त्योभन्दा माथि त्यसले सिर्जना
जरो भनेकै राज्य हो, राज्यले गरिदिएको विभेद र राज्यले छुटाइदिएको यो दलित समुदायलाई गरेको अहिलेसम्मको पीडा जति छ नि त्यही हो जरा, राज्यले गरिदिएको छ नि।
राज्यले संरक्षण गरिराखेको छ होइन यसलाई। हस्
पीडा त कसैले कालीकोटबाट भोगेको छ त कसैले काठमाडौँबाट भोगेको छ।
हस्, धन्यवाद।